सङ्खुवासभा जिल्ला खामसारी नगरपालिका वार्ड नम्बर 3 माने भन्ज्याङ भन्ने ठाउँमा, माने भन्ज्याङदेखि माथितिरबाट अलिकति चिसो पानी यो सेखा गुम्बा भन्छ। यहाँ माथितिर चाहिँ हाम्रो यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ गौतम बुद्धको मन्दिर त्यहाँ रहेको छ। त्यहाँ माथितिरपट्टि चाहिँ हाम्रो यो वर्षेनी एकचोटि हामीले मानि ल्याएको मङ्सिरे डाँडे चाहिँ होइन यो, तर मङ्सिरे डाँडे र वैशाखी डाँडे भनेर चाहिँ दुईवटा डाँडे बजार भनेर त्यसरी मानि ल्याएको एउटा हाम्रो पुर्खौली उहिलेदेखिको मानि ल्याएको एउटा बजार छ यहाँ।
वैशाखे डाँडे।
त्यही बजार चाहिँ अहिले म बजार मानेर फर्किने क्रममा म चाहिँ मेरो चाहिँ घर जाने क्रममा छु। बाटोमा पानी परिरहेको छ, यस्तो अँध्यारो छ होइन, पानी परिरहेको छ। यो चारैपट्टि हाम्रो चाहिँ अब यता पनि देखाइदिनु अलिकति, यता पनि देखाइदिनु होइन। यता मेरो छिमेकीहरूको आफ्नो साथीभाइ छिमेकी इष्टमित्रको मेरो छिमेकीहरूको घर हो यो। त्यस्तै छ बजार। अनि बजार घुमेर फर्किने क्रममा म पानीले भिजेर म पुरै हिँड्दैछु यतिखेर होइन साथीभाइहरू। यस्तै छ। अब कतिपय सङ्खुवासभावासीहरू कतिपय यहाँ बजार आएर इन्जोय गर्नुभयो होला, बजार घुमेर जानुभयो होला। त्यसको लागि यो गाडीहरू यसरी कुदिरहेको छ। बजारबाट फर्किने क्रम जारी छ। यहाँ भाइ बहिनीहरू चाहिँ कति फर्किँदैछन्, बजारदेखि आउँदैछन् र त्यसको लागि सम्पूर्ण दाजुभाइहरूले हाम्रो सङ्खुवासभाको ठाउँ, यहाँको चाहिँ वेशभूषा, यहाँको बजार, यहाँको रीतिथिति यो सबै हेरेर तपाईँहरूले पनि मनोरञ्जन लिइदिनु होला।
1 मिनट 40।
यहाँको चाहिँ कस्तो रहेछ त सङ्खुवासभाको, यहाँको हाम्रो ढाँडे बजार भन्ने चाहिँ यहाँको खास ढाँडे बजार भनेको के हो, कहिलेदेखिको यो बजार चाहिँ स्थापना भएको हो, कसले निकालेको हो, बजारको सुरुवात कहिलेदेखि भएको हो, त्यही भन्ने कुरामा चाहिँ अब मैले चाहिँ केही भन्न खोजिरहेको छु होइन। त्यसको लागि अब राम्रोसँगले सुनिदिनु होला, बजार इन्जोय गरिदिनु होला तपाईँहरूले पनि।
हजुर।
यस्तो छ अब बजारको स्थिति। अलिकति हामीले तपाईँहरूलाई धेरै मनोरञ्जन दिन खोजिरहेको थियौँ, दिन खोज्दा खोज्दै पनि अब यो बर्सातको झरी बादलको कारणले यस्तो भइदियो। अब हेर्नु त पानी परेर बर्सातको झरी बादलको कारणले आज चाहिँ हामी अब बिचमै तपाईँहरूलाई विभिन्न त्यहाँको चाहिँ भिडियोहरू चाहिँ देखाउन सकिएन। त्यसको लागि मेरो सम्पूर्ण मेरो टिकटक फलोवर्स, युट्युबर साथीहरू जति पनि हुन्छ, फेसबुक फलोवर्स, टिकटक फलोवर्सहरू, युट्युबर साथीहरू सम्पूर्णलाई म चाहिँ क्षमा प्राप्ति भन्दै तपाईँहरूलाई माफी माग्न चाहन्छु।
बोलिरहेको।
अहिले चाहिँ मेरो यो जो पनि भिडियो छ, मेरो श्रीमती मेरो वाइफले चाहिँ भिडियो रेकर्ड गरिरहनु भएको छ।
Bye bye. Bye.
त्यसको लागि अब यो चाहिँ फेरि पुरै मेरो गाउँ है, यो चाहिँ मेरो गाउँ एरिया, मेरो छिमेकी ठाउँ।
लु पानी आयो बुढो, जुन पानी आयो भिज्यो।
अब यो पानीले गर्दा बर्सातको कारणले मैले तपाईँहरूलाई विभिन्न किसिमको नाचगान हाम्रो यहाँ साकेलादेखिको लिएर हाम्रो चाहिँ यहाँ सुनिता
थेबी थेबी।
थेबेङ, सरी म एकछिन मलाई त्यो नाम याद आएन, तर सुनिता थेबेङ भन्ने चाहिँ मैले सुन्नमा आयो। उहाँ चाहिँ हाम्रो राष्ट्रिय लोक गायक कलाकार हुनुहुँदो रहेछ एकजना म्याडम। अब अनि त्यसमाथि हाम्रो स्थानीय कलाकारहरू लिएर चाहिँ उमङ लामादेखिको लिएर अर्को कतिजना त्यस्तै स्थानीय कलाकार साथीभाइहरू हुनुहुँदो रहेछ।
लु पानी आयो भिज्यो, लु जाउ जाउ घर गएको भयो, लु बाई।
मैले त्यो सबैको नाम भन्न सकिनँ, त्यसको लागि पानी झरी परेर हामीले चाहिँ तपाईँहरूलाई कार्यक्रम चाहिँ यहाँको जो पनि भएको स्थिति, यहाँको भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रपरली देखाउन नसकेको लागि म क्षमा प्राप्ति गर्दै यो मेरो भिडियो लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै मेरो सम्पूर्ण टिकटक प्रेमी साथीहरू र युट्युबर, फेसबुक सम्पूर्ण साथीहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्ने दुई शब्द मेरो यहीँ बन्द गरेँ।
भिजेको भिजी छ। बाई गर्छु।
हवस् त, नमस्ते, धन्यवाद।
धन्यवाद।